नमस्ते नमस्ते। दुवै हात जोडेर तपाईलाई यस रेडियो कार्यक्रममा मेरो हार्दिक स्वागत छ। एकै ठाउँ बसिरहे बाटो बन्दैन, हिँड्दै जानुपर्छ, बाटो बन्दै जान्छ भन्ने कसैको भनाइ छ। बाटाहरूले लक्ष्यमा पुर्याउँछन्। हाम्रो जीवनको लक्ष्य के हो र हाम्रा बाटाहरू कस्ता छन्? म तपाईँको भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। यस कार्यक्रममा प्रस्तुत गरिएका गीत सङ्गीत र यी सन्देशहरू हामीसित सिडीमा उपलब्ध छन्। यदि तपाईँ प्राप्त गर्न चाहनुहुन्छ र कुनै बेला तपाईँ सुन्न चाहनुहुन्छ भने तपाईँले यी कुराहरू हामीसित पत्र व्यवहारद्वारा प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस् सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
तिम्रो जवानी कसैले हेला नगरोस्, कुनै खोक्रा कुराले धोकामा नपारोस्। तिम्रो जवानी कसैले हेला नगरोस्, कुनै खोक्रा कुराले धोकामा नपारोस्। यदि ख्रीष्ट झैँ बन्न चाहन्छौ भने आऊ फर्केर आजै भोलि रुन नपरोस्। आऊ फर्केर आजै भोलि रुन नपरोस्। यो संसार सकेमको राज्य हो, धेरै आनन्द लिने तिमीले यहाँ। यो संसार सकेमको राज्य हो, धेरै आनन्द लिने छौ तिमीले यहाँ। तिखो काँडाले मर्ममा नछेडुन्जेल खुबै मस्तीमा भुल्ने छौ तिमीले त्यहाँ। खुबै मस्तीमा भुल्ने छौ तिमीले त्यहाँ। तिम्रो जवानीपनको तिखो आवेशमा रहरमा पर्ने छौ संसारको बसमा। तिम्रो जवानीपनको तिखो आवेशमा रहरमा पर्ने छौ संसारको बसमा।
जङ्गलमा बाटो हुँदैन, त्यहाँ बाटो बनाउँदै हिँड्नुपर्छ।
यदि जीवनलाई
यता काँडाघारी, उता काँडाघारी, यता खाल्डो, उतातिर भिर हुन्छ। जमिनको माटो धस्कने हुन्छ, कहिलेकाहीँ त भास हुन्छ। भासमा परियो भने कति जोर गर्दा पनि त्यसबाट बाहिर निस्कन सकिँदैन। त्यो हिलोबाट, भासबाट वनका पशुहरूले समेत यस्तो कतिपय ठाउँहरूमा परेपछि त्यहीँ मर्छन्, अड्कन्छन्, उम्कन सक्दैनन्। यसकारण बाटो सही समातेर अगाडि बढ्नुपर्छ, त्यसैमा हाम्रो सुरक्षा हुन्छ। तर वन जङ्गलमा आफै विवेकी भएर बिस्तारै बाटो बनाउँदै अगाडि बढ्नुपर्छ, हतार गर्नु हुँदैन। नौलो ठाउँमा जाँदा पनि बाटो थाहा नभए फसादमा परिन्छ, कहाँ पुग्न पर्ने कता पुगिन्छ। कहिलेकाहीँ त बाटो बताइदिनेले पनि उल्टो बाटो बताइदिएको हुन्छ, अझ ठुलो फसाद पर्छ। पूर्वतिर जानुपर्ने पश्चिममा पुगिन्छ। सायद तपाईँलाई कुनै बेला यस्तै भएकै होला, मलाई पनि भएको छ। कस्तो कचक्क परिन्छ त्यो स्थितिमा पुग्न पर्ने लक्ष्यमा पुग्न नपाउँदा निराशा पनि हुन्छ। हाम्रो जीवन पनि यस्तै हो। हाम्रो जीवन जुन बाटोमा हिँड्छ त्यो बाटो यो नाङ्गो आँखाले देख्न सक्दैन, तर मानिसको जीवनशैली, चालढाल, उसले गर्ने कार्यहरू, उसको विश्वास, उसले महत्त्व दिएका कुराहरूद्वारा ऊ कुन बाटोमा हिँड्दैछ भन्ने देखाउँछ। एकजना मान्छेको व्यवहारले पनि ऊ कुन बाटोमा हिँड्दैछ सो देखाउँछ। सधैँ मातेर हिँड्ने मानिसलाई देखेर अरूहरूले भन्दछन्, यो व्यक्ति गलत बाटोमा लागेको छ। तर त्यही व्यक्ति जाँड रक्सी पिउन छोडेर सधैँ भएर जिउन थाल्यो भने बरु अरूहरूले भन्छन्, त्यो मानिस अब राम्रो बाटोमा हिँड्न थाल्यो। यसरी हामी बुझ्न सक्छौँ कि हाम्रो जीवनको चाल पनि त्यो बाटो हो जसमा हामी हिँडिरहेका हुन्छौँ। बाटो हुनुको उद्देश्य के हो? बाटो हाम्रो लक्ष्यसँग जोडिएको हुन्छ। सही बाटोले ठिक लक्ष्यमा पुर्याउँछ। हाम्रो जीवनका केही कुराहरू छन् जसमाथि हामीले विचार गर्नुपर्छ। हाम्रो जीवन शरीर, प्राण र आत्माले बनेको छ। तर धेरैपल्ट हामीले शरीरलाई मात्र आफ्नो जीवन सम्झने गर्छौँ। प्राण र आत्मा देखिँदैन, त्यसै कारण सायद हामी ती कुरालाई त्यति ध्यान दिँदैनौँ। प्राण निस्केर गइसकेपछि शरीर मर्छ, आत्मा भने कहिले मर्दैन। हाम्रो जीवन शरीर मात्र होइन, तर आत्मा पनि हो। शरीरबाट प्राण निस्केर गएपछि आत्मा कहाँ जान्छ? यसको निश्चयता हामी जीवित हुँदा कुन बाटोमा हिँडेका छौँ त्यसैले गर्छ। कुन विश्वास लिएर जिएका छौँ त्यसैले हाम्रो अन्त्यको लक्ष्य निश्चित गर्छ। प्रभु येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता अर्थात् परमेश्वर कहाँ आउन सक्दैन। यूहन्ना 14 अध्यायको 6 खण्ड। येशू आफैलाई सत्य बाटो भनी दावी गर्नुभयो। मलाई लाग्छ सायद यस्तो दावी अरू कसैले गरेको छैन। धेरै महापुरुषहरू संसारका यहाँ हामी धरतीमा देख्छौँ आए, मानिसहरूलाई असल उपदेशहरू दिए, भलाइ गरे, चमत्कार गरे, पुस्तकहरू लेखे। उनीहरूले मानिसहरूलाई सही बाटोमा जिउनलाई, अगाडि बढ्नलाई अर्ती प्रोत्साहन दिए। तर येशूले चाहिँ म बाटो हुँ भनेनन्। येशूले किन बाटो हुँ भनी दावी गर्नुभयो? के उहाँले त्यसै हाँक दिनुभएको त होइन? उहाँको दावीमा विश्वास गर्नको निम्ति उहाँले गर्नुभएका कामहरू, उहाँको जीवनलाई हामीले बुझ्नुपर्छ। सुन्नुहोस्, म तपाईँलाई बताउँछु। येशू संसारमा जन्मनु भएपछि, उमेर पुगेपछि मानिसहरू अर्थात् चेलाहरू भेला पारेर आफैलाई धर्मगुरु वा ईश्वर घोषित गर्नुभएको होइन। उहाँको जन्म हुनुभन्दा हजारौं वर्ष अघिदेखि उहाँ हुनुहुन्थ्यो। बाइबल शास्त्रमा उहाँलाई सारा ब्रह्माण्ड प्राणी जगतका सृष्टिकर्ता भनिएको छ। सृष्टिमा परमेश्वरले अरू सबै थोक प्राणी लगायत मानिसलाई पनि सृष्टि गर्नुभयो। आफ्नो स्वरूपमा परमेश्वरले मानिसलाई बनाउनु भयो। भूमिको माटोबाट मान्छेलाई बनाउनु भयो। नाकमा जीवनको सास फुकिदिनु भयो। मानिस जीवित प्राणी बन्यो। सारा ब्रह्माण्डमाथि परमेश्वरले मानिसलाई अधिकार दिनुभयो। संसारमा, पृथ्वीमा मानिस सृष्टिकर्ता परमेश्वरको प्रतिनिधि नियुक्त भयो। मानिसलाई स्वच्छ इच्छाको अधिकार दिएर परमेश्वरले सृष्टि गर्नुभयो। मानिसले आफ्नो निम्ति आफै निर्णय गर्न सक्ने भयो। कुन बाटो हिँड्ने उसले आफै निर्णय गर्न सक्थ्यो, तर उसको निर्णयको फल ऊ आफैले भोग्नु पर्थ्यो। दुःखको कुरा, उसलाई अति प्रेम गर्ने परमेश्वरको बाटोमा हिँड्ने मानिसले निर्णय असल गरेन। आफ्नो स्वतन्त्रतालाई प्रयोग गरेर आफ्नै बाटो रोज्यो। परमेश्वरको आज्ञा नमान्नु पाप ठहरियो। परमेश्वरले मानिस दुष्ट, पापी, भ्रष्ट, अनैतिक, अधार्मिक होस् भनेर उसलाई स्वतन्त्र इच्छा दिनुभएको थिएन। तर मान्छे परमेश्वरकै स्वरूपमा मानिस नै होस् भनेर यो अधिकार उसलाई दिइएको थियो। उसले आफ्नो स्वतन्त्र इच्छाको सदुपयोग गर्न पर्थ्यो, तर गरेन। मानिस पापी ठहरियो। तर परमेश्वरले मानिसलाई नाश हुने अवस्थामा त्यसै असहाय छोड्नु भएन। परमेश्वरले मानिसलाई पापबाट उकास्ने, मानिसको पाप क्षमा गर्न सक्ने, आफ्नो प्राण दिएर मानिसको पापको मूल्य चुकाउन सक्ने एक उद्धारकर्ता संसारमा पठाउने निश्चय गर्नुभयो। उहाँले आफ्नो उचित समयमा संसारका उद्धारकर्तालाई पठाउनुभयो। बाइबलमा लेखिएको छ गलाती 4:4 तर समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनुभयो। उहाँ एउटी स्त्रीबाट जन्मनु भएको थियो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो। कति मानिस सोच्दछन् कि येशू ख्रीष्ट सनातनदेखिका होइनन्। उहाँ 2000 वर्ष अघि मात्र संसारमा आउनुभएको हो। हाम्रो विश्वास त सनातनदेखिको हो। उनीहरूले येशूको बारेमा सबै कुरा नबुझेकाले वा बाइबलको कुरा नपढेकोले गर्दा त्यस्तो भनेका हुन्। येशू सनातनदेखि हुनुहुन्छ अनि उहाँ सदा सर्वदा रहनुहुन्छ। बाइबलमा उहाँ जन्मनुभन्दा अघिबाटै उहाँको जन्म, उहाँको जीवन, उहाँले गर्नुहुने कार्यहरू, उहाँको मृत्यु, उहाँको बौरी उठाई, स्वर्गारोहणको बारेमा उल्लेख गरिएको छ। उहाँ परमेश्वर हुनुहुन्थ्यो, हुनुहुन्छ, तर संसारमा मानिसको रूप लिएर अवतार लिनुभयो। संसारमा हुनुहुँदा एक अवसरमा उहाँले भन्नुभयो, पिता र म एक हौँ, यूहन्ना 10:30। अर्को अवसरमा भन्नुभयो, जसले मलाई देखेको छ उसले पितालाई देखेको छ, यूहन्ना 14:9।
उहाँ मानिसको रूपमा संसारमा आउनुभएका सृष्टिकर्ता हुनुहुन्थ्यो, जो आदिदेखि नै यस धरतीमा हुनुहुन्थ्यो, यस संसारमा हुनुहुन्छ। येशू ख्रीष्ट मानिसलाई पापबाट बचाउने अनि मानिसको पाप क्षमा गर्नुहुने बाटो हुनुहुन्छ। उहाँले पवित्र मानव जीवन जिउनुभयो। उहाँको जीवनमा कुनै दोष भेट्टाइन्न। विरोधीहरूले झुटो आरोप लगाएर येशूलाई राज्यपाल पिलातस कहाँ लगे। पिलातसले येशूलाई केरकार गरे, तर येशूमा कुनै दोष भेट्टाएनन्। उनले भने, म यिनमा केही दोष भेट्टाउँदिन। यूहन्ना 18 अध्यायको 38 खण्ड। किन कुनै दोष भेट्टाइएन? किनकि उहाँ मानिसको रूपमा परमेश्वर हुनुहुन्थ्यो। परमेश्वरमा कुनै दोष हुँदैन, अति पवित्र हुनुहुन्छ। येशू त्यस्तै पवित्र हुनुहुन्थ्यो। उहाँ धनको पछि लाग्नु भएन। परमेश्वरलाई धन चाहिँदैन। सारा संसारै उहाँको, संसारको सम्पत्ति सबै उहाँको। आज आफूलाई महापुरुष, सिद्ध, धार्मिक मानिस दावी गर्नेहरूले धनको पछि लागेर आफ्नो विश्वसनीयता गुमाएका छन्। तर येशूले त्यसो गर्नु भएन। उहाँ मानिसको पापको निम्ति एक सिद्ध बलिदान हुनुपर्थ्यो। पशु पंक्षीको रगत चढाएर बलि दिएर मानिसको पाप क्षमा हुँदैन, तर येशूको रगतले मानिसको पाप क्षमा हुन्छ। त्यसकारण उहाँ एकमात्र त्यो बाटो हुनुहुन्छ। येशू कुनै विशेष देशका मानिसहरूको निम्ति मात्र यस संसारमा आउनु भएको होइन, तर उहाँ सबैका निम्ति, यस संसारका मानिसहरूको निम्ति। किनकि परमेश्वर कुनै विशेष जातिको पेवा हुनुहुन्न। संसारमा ईश्वर कुनै एउटा देश समाजको मात्र हुनुहुन्न। जसरी आकाशमा सूर्य कुनै देशको हुँदैन, उसरी नै परमेश्वर पनि कुनै विशेष जाति देशका होइनन्। परमेश्वर सबैका परमेश्वर हुनुहुन्छ। प्रिय मित्र, यदि हामीले आफ्ना पापलाई स्वीकार गर्यौं भने उहाँ हाम्रो पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, याद गर्नुहोस्, यो जीवन तपाईँको, आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि अरू कसैको होइन, तपाईँको आफ्नै हो।
अझै अनन्तको घरमा आऊ फर्केर अझै अनन्त।
कुराकानी गर्दा गर्दै समयले बिताइदियो। यदि आजको कुराकानी सुनेर तपाईँको मनमा कुनै प्रश्न वा जिज्ञासा छन् भने मलाई निसङ्कोच लेख्नुहोस्, म जवाब दिनेछु। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्।
जीवन पाउनुको पनि अर्थ छ, त्यसै भुलमा नपार मूर्खले झैँ। जीवन पाउनुको पनि अर्थ छ, त्यसै भुलमा नपार मूर्खले झैँ। अझ गर्नु छ तिमीले कर्तव्य पुरा, नमार जीवन आँखा चिम्लिए झैँ, नमार जीवन आँखा चिम्लिए झैँ। नजिक नजाऊ पापको खोली तरेर, नहाँस त्यहाँ मनको सङ्घर कटेर। नजिक नजाऊ पापको खोली तरेर, नहाँस त्यहाँ मनको सङ्घर कटेर। अन्तिम श्वासको ढुक ढुकी नचलुन्जेल, खाला है पापले तिम्रो जीवन कटेर, खाला है पापले तिम्रो जीवन कटेर। तिम्रो जवानी कसैले हेला नगरोस्, कुनै खोक्रा कुराले